3-4 वर्ष हुँदा बाबाले छोडेर जानुभयो। बाबा कस्तो हुनुहुन्थ्यो त्यो सम्म थाहा छैन मलाई। बाबा गुमाएको केही समयपछि आमाले दोस्रो विवाह गर्नुभयो, त्यो मलाई सपना जस्तो लाग्छ। रोल्पाकी 22 वर्षीय बालकुमारी बुढामगर एउटा भट्टी पसल गर्दै आफ्नी बहिनीलाई पढाइरहेकी छिन्। आफूले पढ्न नपाए पनि बहिनीले पढेर आफ्नो भविष्य बनाओस् भन्ने उनलाई छ। बालकुमारी भन्छन्, भट्टी खोलेर बस्ने मेरो रहर हुँदै होइन, बाध्यता हो। मान्छेले नाना थरी भन्ने गर्छन्, तर सहेर बहिनी र भविष्यका लागि निरन्तर आफ्नो कर्ममा लागिरहेको छु। दर्शकहरू, आज हामी रोल्पाकी 22 वर्षीय बालकुमारी बुढामगरको कारुणिक कथा तपाईमाझ प्रस्तुत गर्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र मन पर्यो भने भिडियोलाई लाइक अनि तपाईका मनमा लागेका कमेन्टहरू कमेन्ट बक्समा गर्न नभुल्नुहोला भन्दै लाग्छौँ यति बेला बालकुमारीसँग गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्नतर्फ। बहिनी नमस्ते,
नमस्ते सबैजनालाई।
के नाम बहिनीको?
मेरो नाम बालकुमारी बुढा मगर, मेरो घर सुनचरी गाउँपालिका 3 बाहिरी क्याम्प परेर।
कति वर्ष हुनुभयो?
म चाहिँ अहिले 22 पुरा भएर 23मा लागेको छु।
22 वर्ष भएर 23 वर्षमा लाग्नुभयो।
हजुर।
भट्टी पसल सञ्चालन गर्नुभएको रहेछ होइन?
हजुर,
कति भयो भट्टी पसल चलाउन थालेको?
2 वर्ष पुरा भएर 3 साल हुन लाग्यो।
ए, 2 वर्ष पुरा भइसक्यो।
हजुर।
ओहो, अनि 20 वर्षबाटै तपाईँले भट्टी पसल चाहिँ सुरु गर्नुभएछ।
हजुर।
तपाईँ एससी दिएर भट्टी पसल सञ्चालन गर्नुभयो?
हजुर, एकदमै।
ए, एससी भन्दा बढी पढ्न पाउनु भएन
हजुर, पढेन, 11 पढ्दा पढ्दै छोड्या,
है? ए, किन छोड्नु हो नि?
बाध्यता थियो, पैसा थिएन, त्यही भएर।
पैसा थिएन।
हजुर,
अनि तपाईँले यो भट्टी पसल गरेर कति पैसा कमाउनुहुन्छ बालकुमारी? के भयो? किन रुनु भयो? बालकुमारी किन रुनुभयो भन्नु त, भन्नु न, किन रुनुभयो
मैले त धेरै कुराहरू भोगेको छु सर।
भन्नु न, आज मलाई सुनाउनु। म तपाईँको त्यही दुःखका कथाहरू सुन्न, सुखका कथाहरू सुन्नका लागि दाङबाट यहाँ आएको छु।
मलाई चाहिँ सानैमा बुवा गुमाउनुको पिर र म बुवा कस्तो हुनुहुन्थ्यो भनेर थाहै छैन। अनि त्यसपछि म 6-7 वर्षको हुँदा नै मम्मीले फेरि दोस्रो बिहे गरेर जानुभयो। त्यही भएर मम्मी बुवाको माया भनेको कस्तो हुन्छ भनेर पाएन, त्यही भएर चाहिँ।
है, कति वर्षको हुनुहुन्थ्यो बुवाले तपाईँलाई छाड्दाखेरि?
हजुर, मलाई थाहा भएन सर।
थाहा भएन।
हजुर, नै देख्न पाएन र फोटोसम्म छैन मसँग, कस्तो हुनुहुन्थ्यो भनेर थाहै छैन।
बुवा देख्न पाउनु भएन? छैन। कसैसँग खोज्नु भएन मेरो बाबा कस्तो हुनुहुन्थ्यो, कतै फोटो छ कि भनेर?
तर मैले खोज्ने धेरै प्रयास गरेँ, फोटो चाहिँ पाएन त्यति बेलाको जमानामा खोइ। अनि मम्मीले सोधेको, मम्मीले चाहिँ बुवा कस्तो हुनुहुन्थ्यो भनेर सोध्ने बेला चाहिँ मम्मीले चाहिँ ठ्याक्क त जस्तै थियो, तँलाई हेरेर तेरो बुबाले नहेरे नि हुन्छ भनेर भन्नुहुन्छ।
है, तपाईँ जस्तै हुनुहुन्थ्यो अरे बुवा,
हजुर।
मम्मीले भन्नुभयो।
हजुर।
अनि मम्मी पनि 6-7 वर्ष हुँदाखेरि तपाईँ छोडेर जानुभयो।
हजुर, म अलिअलि मात्रै थाहा पाउँछु। मम्मीलाई कान्छु बुवाले लिन आउँदा चाहिँ अलिअलि थाहा छ, सपनामा जस्तै लाग्छ। म त्यस्तै 6-7 वर्षको थिएँ होला, बहिनीले चाहिँ केही थाहा पाउँदैन। अनि मम्मीले चाहिँ साँझको टाइममा जान लाग्नुभयो। अनि मम्मीले चाहिँ म बहिनीलाई लगेर जान्छु, तिमी चाहिँ यहीँ बस, मामाहरूसँग बज्यैहरूसँग बस भन्नुभयो। अनि मैले चाहिँ खुट्टा पसारी पसारी रोएको मात्र अलिअलि याद छ सर।
है, भनेपछि मम्मीलाई कान्छो बुवाले लग्दाखेरि होइन, तपाईँ आमालाई नजानु भन्दै खुट्टा पसारेर रोएको तपाईँलाई याद छ?
हजुर। हजुर, म नि जान्छु भनेर खुट्टा पसारेर रोएको चाहिँ याद छ। अनि मम्मीले चाहिँ म लग्दैन, बहिनीलाई मात्र लगेर जान्छु भन्नुभयो, त्यति मात्र भन्नुभयो। अनि मैले चाहिँ पछि पछि नै लागेन, किनकि अब मम्मीसँग त गइएला भोलि पर्सि, अनि कान्छो बुवादेखि नि छोराछोरी होलान्, अनि उनीहरूले नि कस्तो नराम्रो नजर हेर्लान्, मैले बरु मामा माउलोमै बसेर के गर्नुपर्छ भनेर यहीँ बसेँ।
भनेपछि मामाको घरमा बसेर हुर्किनु भयो।
हजुर।
अब आमाले तपाईँलाई 5-7 वर्षको उमेरमा छोडेर गइसकेपछि तपाईँ मामाको घरमा हुर्किनु भयो, कसरी हुर्किनु भयो बालकुमारी, याद छ अलिअलि केही?
अब सानो हुँदाको चाहिँ याद छैन, मैले थाहा पाउँदाखेरि चाहिँ याद छ। धेरै दुःख कष्टहरू गर्दै गएँ। अनि आफ्नो मम्मी बुवासँग बसेको जस्तो त कहाँ हुन्छ र होइन, जति राम्रो गर्छु भने नि अब मामा माइजूहरूको नि छोरी छोराछोरी हुन्छन्, उनीहरूलाई नि गर्नु पर्यो। उनीहरूलाई अब मलाई गर्दा उनीहरूको छोराछोरीहरूले रिसखिस गर्छन्। अनि त्यसपछि धेरै दुःखहरू पाएँ। मामा माइजूले चाहिँ पसल गर्नुहुन्थ्यो। अनि मैले चाहिँ बिहानै उठेर चाहिँ
भन्नु न, सम्हालेर, सम्हालिनुहोस्, नरुनु, भन्नु त, भन्नु।
कहिले घाँस काट्न जानु पर्थ्यो र कहिले मकै खन्न जानु पर्थ्यो। अनि आएर खाना नि राम्रोसँग खानु नपाई नपाई स्कुल दौडिन्थेँ। साथीहरू त्यति बेला छोडेर गइहाल्थे। साथीहरू 1.5 घन्टाको बाटो हिँडेर स्कुल जानु पर्थ्यो। साथीहरू यति बेला आधी घन्टाको बाटो हिँडिसक्यो होला भन्ने बेला चाहिँ म हेर्दै हिँड्थेँ र उनीहरूलाई मैले खोला उकालो लाग्ने बेला नै भेटाउन जान्थेँ, किनकि बाध्यता थियो। दौडी दौडी जान्थ्यो, उनीहरू मस्तले कुरा गर्दै जान्थे र म साथीहरूसँग धेरै सङ्गत नि गरेन, किनकि उनीहरूको मम्मी बुवा छ, उनीहरूको मम्मी बुवाको माया पाएछन्। मैले भने मम्मी बुवाको माया भनेको कस्तो थाहै भएन र त्यही भएर प्रायः म एक्लै हिँड्थेँ। अनि स्कुल बल्ल बल्ल जान्थेँ, स्कुल नि राम्रै थियो। अनि त्यसपछि चाहिँ आठमा पढ्दा चाहिँ आठमा जाँदा चाहिँ ठ्याक्क लकडाउन भयो। अनि लकडाउनको बेला चाहिँ पछि नै पढ्यो। अनि नौमा चाहिँ त्यस्तै आठमा पनि राम्रै रिजल्ट आएको थियो। अनि नौमा नि एक महिना मात्र पढेर इक्जाम गएँ लकडाउनको कारणले, कोरोनाको कारणले। अनि दसमा नि त्यस्तै एक महिना मात्र पढेर इक्जाम गरेँ। अनि गर्दै थियो, राम्रै आएको थियो। आउन त पढ्ने त मन थियो, के गर्ने, सब कुरा पैसाले गर्दो रहेछ र साथमा आफन्तहरू नि मम्मी बुवा नि हुनुपर्ने रहेछ भनेर धेरै कुराहरू भोगेँ सर।
भने निकै निकै दुःख सङ्घर्षहरू गर्नुभयो मामाको घरमा बसेर हुर्किँदै गर्दा पनि होइन, आफ्नै बुवा आमासँग बसेको जस्तो हुँदो रहेनछ होइन।
हजुर
अनि पढ्ने इच्छा थियो,
थियो सर।
पढेर के गरौँला भन्ने थियो तपाईँलाई?
पढेर चाहिँ मैले नर्स बन्ने ठुलो लहर थियो, तर त्यो सपना चाहिँ त्यही चकनाचुर भयो।
तपाईँको बाल्यकालको सपना, इच्छा नर्स बन्ने थियो।
हजुर हजुर हजुर। मैले चाहिँ स्वास्थ्य विषय चाहिँ एकदमै के अरे राम्रो लाग्थ्यो र मलाई चाहिँ धेरै सजिलो पनि लाग्थ्यो। अनि मलाई नर्स बन्ने मन त थियो, तर के गर्ने, मन मनैमै सीमित रह्यो। भनौँ भन्दा कसलाई भन्ने, न त बुवा हुनुहुन्छ न त मम्मी हुनुहुन्छ।
सपना चकनाचुर भयो।
हजुर
अहिले भट्टी पसल सञ्चालन गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर गरेँ।
मैले मेरो बुवा आमाको साथमा भएर पढ्न पाएको भए, नर्स पढेको भए, नर्स बनेको भए होइन के हुन्थ्यो होला, कस्तो ठाउँमा हुन्थ्यो होला, अहिले भट्टी पसल गर्नु परिरहेछ भनेर कहिलेकाहीँ खिन्नता पनि हुन्छ होला तपाईँलाई होइन?
हजुर लाग्छ, दिनरात टेन्सन लाग्छ, बाध्यता छ मेरो। कसैले लहरले गर्छन् भने चाहिँ मेरो चाहिँ बाध्यता छ, किनकि मेरो साथमा बहिनी छ, बहिनीलाई पढाउनु छ, बाध्यता छ, धेरै किसकिस सहनुपर्छ। अनि अलिअलि धेरै पैसा कमाउन थाल्यो भने गाउँ समाजमै त्यस्तो अब खुट्टा तानिदिने धेरै हुँदो रहेछ।
के भन्छन्?
त्यही माथि मम्मी बुवाहरू हुनुहुन्न, मम्मी बुवा नहुँदा चाहिँ धेरैले
के भन्नुहुन्छ
नराम्रो नजरले हेर्दो रहेछ।
हो र?
हजुर
तपाईँले त्यस्तो पनि गर्छन्?
हजुर।
के के गर्छन्, के के भन्छन् भन्नु त?
के भन्नु, अब मामाको घरमा बसेछ, अनि मामाको घरमा बसेर मै हुँ भनेर भनेको छ भनेर नि धेरैले भनेको छ, तर बाहिर मात्र खोल्न सकेको छैन, त्यो मनमै राखेको छु, मनमै सीमित गरेर राखेको छु।
मम्मी साथमा मम्मी बुवा नभए पनि मैले के गर्छु, मैले हार खाँदिनँ।
मान्छेहरू।
भट्टी पसल गरेर हुन्छ कि अरू के गरेर हुन्छ, मैले केही न केही त गर्छु।
अनि बहिनी चाहिँ कति वर्षको हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
बहिनीले चाहिँ 8मा,
अब चाहिँ पढाउने कि नै?
मैले त पढाउँछु नै भन्छु। अब गाउँको स्कुल पनि त्यस्तै हो, अनि तलतिर पढाउनु हुन्छ, पैसा छैन, सब कुरा पैसाले हुन्छ।
दाङ पठाउने प्लान थियो
हजुर, तलतिर पढाउने मन छ। बहिनीले त पढ्दैन भन्छ, तर मैले चाहिँ सकेसम्म पढाउँछु नै भन्छु, किनकि अब मैले त दुःख पाएँ पाएँ, बहिनीले चाहिँ त्यस्तो दुःख नपाओस्, उसको भविष्य राम्रो होस् पछि गएर भन्ने लाग्छ। अनि बहिनीलाई सम्झाएर जसो कसरी हुन्छ पढाउँछु म।
है।
हजुर,
अनि बहिनी चाहिँ कति समयदेखि तपाईँसँग बसिरहनु भएको छ? मम्मीसँगै हुनुहुन्थ्यो नि त पहिला त होइन?
बहिनी चाहिँ मम्मीले दोस्रो बिहे गर्दा चाहिँ मम्मीले बोकेर लानुभयो। बहिनीलाई चाहिँ त्यो कुराहरू केही थाहा छैन, मैले नै अलिअलि सपनीमा जस्तो लाग्छ, केही थाहा छैन, अलिअलि मात्रै थाहा छ। अनि बहिनी चाहिँ मम्मीसँगै बस्यो। अनि बहिनीले चाहिँ भाइलाई, अब मम्मीले भाइलाई हेर भनेर पढ्न नि नदिने। अनि त्यसपछि चाहिँ बहिनीले 7-8 वर्षको हुँदा अब म त यता थिएँ, अब बहिनीले ल्याउने भन्दा कसरी ल्याउने होइन, आफूलाई त कति गाह्रो भइरहेछ, अनि मम्मीसँगै हुनुहुन्छ भनेर चाहिँ त्यस्तो लाग्थ्यो। अनि बहिनी चाहिँ मसँग बसेको चाहिँ 2 वर्ष भयो साथमा लिएको।
2 वर्ष भयो।
हजुर
ए, भनेपछि तपाईँ ठुलो भइसकेपछि जब भट्टी पसल गर्न थाल्नुभयो, भट्टी पसल सञ्चालन गरिसकेपछि म आफै पढाउँछु आफै लेखाउँछु मसँग राख्छु भनेर तपाईँले बहिनीलाई ल्याउनु भयो।
हजुर हजुर हजुर, 1 वर्षपछि लिएँ, भर्ती पसल गरिसकेपछि 1 वर्षपछि लिएँ मैले। देखि अब हामीले दुइटैले मिलेर के गर्नुपर्छ, अलि सहज हुन्छ कि मलाई साँझ बिहान भए पनि अलि सहयोग हुन्छ कि भनेर, काममा अलि सहयोग हुन्छ कि र म आफै पढाउँछु भनेर चाहिँ लिएर आएको।
काममा होइन?